दर्शकवृन्द, संसारै सबैजनै छक्क पर्ने हेर्नुहोस्, अहिलेसम्म यस्तो उहाँको जस्तो कहानी लगभग लगभग छैन पनि होला। उहाँको बुझ्दाखेरि सुन्दाखेरि उहाँकै मात्रै कहानी जस्तो लाग्छ। तपाईँले देख्नुभएको होला, हेर्नुभएको होला फिल्ममा मात्रै, तर रियल कहानी यहाँ छ। हेर्नुहोस्, उहाँको परिचय थाहा छैन है, नाता सम्बन्धै थाहा छैन, को आफ्नो को बिरानो, को आफ्नो रगत, केही पनि थाहा छैन। हेर्नुहोस्, 5 वर्षको बाल्यकालमा टुकु टुकु हिँड्दाखेरि आमासँग छुटिएको बिछोडिएको अहिलेसम्म केही थाहा पत्तो छैन। नभएपछि उहाँ रातभर रुँदै चिच्याउँदै कराउँदै चाहिँ बस्छु भनेर हामीलाई भनिसकेपछि आज एक्कासी चाहिँ काठमाडौँबाट यहाँ पूर्वतिर मोरङ जिल्लामा आउनुभएको छ। फेरि पनि उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते,
नमस्ते,
हजुरको नाम के पो भन्नुभयो?
म राजकुमार राई,
ए, दिदीको नाम?
दिदीको कुमारी।
बुवाको नाम?
बुवा आमाको त मलाई त्यति थाहै छैन।
थाहै छैन। हेर्नुहोस्, कस्तो विडम्बनाको कुरा, यो संसारमा जन्म लियो तर को आफ्नो को बिरानो, म को हुँ थाहै छैन। अचम्म लाग्दैन? छक्क पर्ने, हेर्नुहोस्, छक्क पर्ने पनि संसार रुवाउने भिडियो पनि हामी तपाईँहरू समक्ष पस्किरहेका छौँ। र अघिल्लो भिडियोमा सम्पूर्ण कुराहरू त भयो होइन, तपाईँले विवाह गर्नुभएको
हजुर, बिहे गरेको अहिले भयो, भूकम्प अगाडि
कतिजना? हजुर,
अहिले 10-12 वर्ष भएछ। 10 वर्षको त छोरै भयो छ।
छोरै भयो।
हजुर, वैशाख उसमा भएको छोरा
अहिले कतिमा पढ्दैछ छोरा?
अहिले 5मा जानु पनि 4मा।
स्कुलले मागेको छैन जन्मदर्ताहरू?
अस्ति नैसम्म त भनेको भनेको गरेर राखेको थियो, त्यही भएर यहाँ म यता आएको। अनि यहाँ पनि अब नहुने भनेर पोहोर पोहोर परारको साल आउँदाखेरि पनि भएन।
अब तपाईँको त्यही नागरिकता छैन होइन, कसरी जन्मदर्ता बनाइदिने?
हजुर,
विडम्बनाको कुरा होइन।
त्यही भएर यहाँ एकदम उ गरेर म संसार खोज्दा पनि नपाएर ऊ भएर।
हेर्नुहोस्, नेपालमा जन्मे नेपाली हो, तर आफ्नै नेपालमा पाउने अधिकार पनि छैन है, एउटा नागरिकता धरी छैन, आफ्नो सन्तानै त छैन, कहाँबाट नागरिकता बनाउने? अब ती भर्खर चाहिँ भर्खरकै भनौँ न नानी होइन, सुनौलो भविष्य
हजुर,
भर्खरको बच्चालाई अब कसरी दिलाउने जन्म दर्ता, कसरी भेट्ने तपाईँको आफ्नो मान्छेहरू, कतिको सोच्नुहुन्छ?
खै अब कसरी भेट्ने अब म फेरि यहीँ आएको बा ऊ हुन्छ कि भनेर आएको।
हजुर,
अनि आज बिहान आइपुगेँ, केही सिप नलागेर।
यतिका वर्षसम्म तपाईँ सुन्नु न, तपाईँ यत्रो वर्षसम्म 5 वर्षको उमेरमा तपाईँ छुटिनु भएको भनेर अर्को भिडियोमा भनिसकेका छौँ, थाहा भइसकेको छ सम्पूर्ण दर्शकहरूलाई पनि होइन।
हजुर हजुर,
5 वर्षको उमेरमा छुटिँदा अहिले कति वर्षको उमेर हुनुभयो अरे?
म अहिले 38 39
38-39 वर्षसम्म आफ्नो नाता रगत, आफ्नो आफन्तसँग नभेट्दाको पीडा तपाईँमा के कस्तो भइरहेको छ अरे?
त्यस्तै भयो होला।
त्यो पीडा सम्झिनुहुन्छ कहिले?
हजुर, बार बार सम्झिरहेको छु नि म त।
कुन कुन समयमा सम्झिनुहुन्छ
अब राति सुत्दा पनि सम्झिरहेको छु, जहिले पनि। अब यो चाडबाड आउँदाखेरि पनि सम्झिन्छु।
आफ्नो नहुँदाको होइन? सबैको
सबैजनाले सोध्छ, सोधिरहेको छ।
हजुर
अनि अब छ, अब सन्चै कहाँ छ भनेर थाहा छैन भनेर भन्छु। काठमाडौँतिर सबैले सोध्छ मलाई, उहाँ ससुराल पनि त्यस्तै त्यस्तै भनेर सोधिरहेको थियो।
हजुर हजुर, तपाईँको कहानी सत्य कहानीदेखि मैले बुझ्दै लगेँ, सुन्दै लगेँ, मेरै मन भक्कानेर आइरहेको छ, मलाई रुनु मन परिरहेको छ होइन। दसैँ तिहारमा सबैको देख्नुहुन्छ होला आफ्नो रगत र आफ्नो खुनहरूसँग खुनहरू मिलेको, आफ्नो आफन्तहरू मिलेको, टिका लगाएको, रमाइलो गरेको होइन, झिलिमिली देख्नुहुन्छ होला। तपाईँको चाहिँ को छ?
मेरो त अब खै अब छोराले पनि सोध्छ बेला बेला, अनि हाम्रो बाबा बुवा मम्मी हुनुहुन्न भनेर सोधिरहेको छ कि बेला बेला, अनि त्यही भएर नरमाइलो लाग्छ।
हजुर हजुर हजुर। तपाईँले जवाब के दिनुहुन्छ अब छोराले? बोल्ने शब्दै छैन। छोराले के भनेर मन बुझाउनुहुन्छ? आफ्नो मान्छे छैन, काका या काकी या फुफू फुफाजू बाजे बोजू सोध्नुहुन्छ होला नि त होइन छोराले त।
सबै सोधिरहेको छ नि।
त्यसरी सोधिरहेको के भनेर जवाब दिनुहुन्छ तपाईँ?
अब पछि भेटिन्छ होला, म फेरि एकचोटि पूर्व जान्छु र उ गर्छु भनेर उ गरेको। अनि त्यही भएर मिडियामा यसरी गर्नु पऱ्यो भनेर चाहिँ हाम्रो बच्चाको आमाले पनि त्यही कुरा गर्यो। अनि त्यही भएर ल भनेर गरौँ त भनेर चाहिँ उ गरेको, कता भेटिहालिन्छ कि भनेर।
मन भक्कानेर आउँछ होला, रुनु मनपर्छ होला होइन? आफ्नै सन्तानलाई, आफ्नै रगतलाई, आफ्नो बच्चालाई चाहिँ होइन, आफ्नो हजुरबुवाहरू नभेट्दा, आफ्नो बाजे नभेट्दा, आफ्नो बोजू नभेट्दा होइन, कति पीडा होला नानीलाई पनि।
हजुर। भइरहेको छ नि, सोधे सोधे गर्छ।
तपाईँलाई त थाहा छ 5 वर्षको उमेरमा छुट्टिएको, 5 वर्षको उमेरमा हराएको भनेर त तपाईँलाई थाहा छ।
हजुर।
तर ती सानो बच्चालाई कसरी सम्झाउने, कसरी बुझाउने, त्यही यादले
बिहान पनि सोधिरहेको थियो,
हजुर
भेटेर खोजेर आउनु है भनेर भनिरहेको थियो बिहान मलाई।
बच्चाले त्यो समयमा चाहिँ कस्तो तपाईँलाई फिल हुन्छ, कतिको मन दुख्छ, रुनु मनपर्छ, आँसु झर्छ होला नि त।
रोइहाल्छ नि अब, के गर्नु खै, जति उ गर्दा पनि नहुँदो रहेछ।
हजुर।
अब भेटिन्छ भेटिन्छ खै केही ठेगान छैन। म तर अब कति वर्षको भइसक्नु भयो होला, मै पुगिसकेँ, अब 40 पुगिसकेँ। अब आमा बाउ कस्तो हुन्छ के हुन्छ केही थाहै छैन।
तर विश्वास चाहिँ लागिरहेको छ आफ्नो सन्तान भेटेरै, आफ्नो सन्तान देखेरै चाहिँ मेरो जीवनको अन्त्य होस् बुढेसकालमा भन्ने विश्वास छ।
हजुर।
दर्शकवृन्द, हामीले भेटेको दाई राजकुमार राई, उहाँ आमासँग छुटेको आजभन्दा 30-35 वर्ष अगाडि अरे। अब उहाँसँग वास्तविक कुराहरू गर्दै जाँदाखेरि हामी पनि निकै भावुक भयौँ। दाई, तपाईँ आमासँग यहाँ छुटेको भन्नुभयो होइन, अनि त्यसपछि चाहिँ कसरी चाहिँ आफ्नो जिन्दगी बिताउनु भयो त?
हजुर। म यहाँबाट गएर काठमाडौँ गएर यो ज्यामी कामहरू गरेँ, होटलमा उ गरेर त्यस्तै गर्दा गर्दै अनि यो रङहरूमा हिँडेँ।
आमाको याद आएन?
अनि अब आउँथ्यो नि, म कतिचोटि पनि आएँ यहीँ फेरि, अब भेटिहाल्छु कि भनेर।
आमाको याद?
आमाको याद आएर आइरहेको थिएँ।
हजुर।
अनि कति केही गर्दा पनि नआउने, अनि फेरि फर्केर जान्थेँ काठमाडौँ। अनि जहिले पनि याद आइरहेको छ नि, चाडबाडमा त धेरै आउँछ नि झन्।
आमाको याद चाहिँ कति आउँछ? भनेपछि आमालाई नसम्झी सुतेको कुनै रात छैन।
जहिले पनि सम्झिने नि, अरूको आमा बाउ देख्यो, चाडबाड देख्यो भने आफ्नो नि याद आउँछ।
अनि जुन तपाईँको
मान्छेहरूले त्यही माथि कहिले कहिले त सोधिदिन्थे, अनि छ भनेर भन्थेँ मैले।
तिम्रो आमा बुवा छैन भनेर सोध्थ्यो,
कहाँ छ के हो, जाँदा पनि जाँदैन यस्तो यस्तो भनेर भन्थ्यो।
त्यतिखेर चाहिँ बहुत दुःख लाग्थ्यो।
अनि छ जान्छु भनेर यस्तै भन्थ्यो कि।
तपाईँको दाजु अनि दिदी पनि छ भन्नुभयो होइन, भाइ पनि छ भन्नु,
मेरो एउटा दाइ हुनुहुन्छ, लाटा दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि भाइ, अनि म, आमा बुवा अनि बाजे हुनुहुन्छ, हजुरबा हुनुहुन्छ।
उहाँहरूको याद आएन?
सबैको आउँछ नि,
प्रत्येक रात
सधैँ आइरहेको छ।
खोज्नु भएन तपाईँले? कहिले खोज्ने कोसिस गर्नु भएन?
खोजेँ बेला बेला त गएँ नि
कहाँसम्म पुग्नुभयो?
म उता पश्चिम पोखरा साइड गएँ, लमजुङ साइड गएँ, कति 6-7 ठाउँमा खोजेँ, अनि पत्ता लागेन, सोधिनँ।
हजुर। सोध्नु पनि भयो? त्यो मान्छेलाई सोध्नुभयो?
ए मैले सोधेर हेर्दाखेरि मान्छेहरूले भन्छ खै यो त थाहा भएन भनेर भन्यो। त्यहाँबाट अनि फर्केर आइयो।
निराश भएर आउनुभयो। सोध्नुभयो त्यहाँ के भनेर सोध्नु त्यता आउँदै चाहिँ?
हजुर, यहाँ बेनी बजार यहाँ कहाँ छ होला यस्तो यस्तो भनेर सोधेँ नि,
त्यता आउँदै चाहिँ तपाईँलाई बेनी बजार कहाँ पर्छ त्यो पनि थाहा छैन?
थाहा छैन नि।
अनि तपाईँ मम्मीसँग छुटेको चाहिँ थाहा छ?
मम्मीसँग आएको र छुटेको रहेछ यहीँ मङ्गलबारे उसमा हो, त्यति चाहिँ थाहा छ।
जस्ती जस्तो त लाग्दैन?
हजुर।
जस्तै छुटेको जस्तो त लाग्दैन?
त्यस्तै लाग्छ नि बेला बेला।
आमा बाउसँग भेट्न चाहिँ कतिको मन छ नि?
अब भेट्नु पाए त हुन्थ्यो नि, एकचोटि भेटेर मर्नु पाए त हुन्थ्यो।
आमा बाउसँग
अब भेटिन्छ भेटिन्छ केही थाहा छैन।
एटलिस्ट दिदीसँग भेटे त हुन्थ्यो होइन?
दिदीसँग भेटेर त हुन्थ्यो, ऊ त पढेको पनि थियो। हजुर।
दिदीले चाहिँ तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो?
मलाई राजकुमार भन्थ्यो नि, सबैले राजकुमार राजकुमार भनेर बोलाउँथ्यो।
तपाईँ र आमा घर छोडेर हिँड्दाखेरि दिदीले चाहिँ पछ्याउनु भएन?
दिदी त त्यहाँ झगडा गर्दाखेरि हिँडिहाल्यो पल्लो घरतिर।
भाग्यो।
हजुर। अनि आमा रिसाएर हिँड्यो, आमा पछि पछि म हिँडेको नि।
बाजेको के कुराहरू याद छ?
बाजेहरूले त बोलाउने जिस्काउने यस्तो गीत गाएर फकाउने गर्नुहुन्थ्यो।
बाजेले गाउने गीतहरू याद छ?
हजुर। बाजेले याद छ। बाजेले गीत गाइराख्नुहुन्थ्यो, त्यही राई गीतहरू हुन्थ्यो।
अलिक यस्तो सिधा बस्नु। हजुर।
त्यही लम्बेडा गोलबेडा हाक्टुकी कुयाग्ने काँचो होइन पाकेको बेच्नलाई राखेको भनेर यस्तो यस्तो गीतहरू गरेर मलाई फकाउनुहुन्थ्यो।
आज 35 वर्ष भयो, 35 अन्दाजी 35-36 वर्ष धेरैमा भइसक्यो होइन?
हजुर हजुर।
यत्रो दिनसम्म तपाईँले कसरी चाहिँ तडपेर सहेर बस्नु सक्नुभयो त?
यस्तै हो, दिन रात सम्झ्यो रोयो बस्यो त्यसै गरेर पनि
तपाईँले कसैलाई सुनाउनुहुन्थ्यो म मेरो बाउआमा अनि मेरो दिदी भाइ दाजुको मलाई धेरै याद आउँछ, बाजेको धेरै याद आउँछ, कसैले हेल्प गरिदियो भनेर तपाईँले कसैलाई भन्नुभयो?
भन्थ्यो कोही कोहीलाई।
अँ
अनि होला नि एकचोटि खोज्यो हुन्छ नि भनेर भन्थ्यो मान्छेले।
अँ
अब खोजियो उ गरियो खै कतै ऊ भएन। अनि मैले पनि एकचोटि त हरेसै चाहिँ अब बुढाबुढी भइसक्नु भयो कि बा, यस्तो भएर पनि ऊ भयो कि।
अँ भनेपछि हरेस खाइसक्नुभयो
हजुर।
तपाईँ। भनेपछि आमाको अनुहार त याद छ?
आमाको अनुहार त याद त छ।
कस्तै हुनुहुन्थ्यो?
अब ढुङ्ग्री बुलाकी लगाउनु भएको थियो नि,
अनि अरू?
ढुङ्ग्री बुलाकी लाउनुहुन्थ्यो।
हजुर।
अनि याद आउँछ आमाको सबै थाहा छ नि।
लुगा कस्तो लाउनुहुन्थ्यो?
हजुर।
लुगा चाहिँ कस्तो लाउनु?
आमाले लुङ्गी लाउनुहुन्थ्यो।
लुङ्गी लाउनुहुन्थ्यो?
हजुर।
राम्री हुनुहुन्थ्यो कि
लुङ्गी लाउनुहुन्थ्यो, चौबन्दी चोली लाउनुहुन्थ्यो।
मम्मीले?
हजुर।
बोली उहाँको कस्तो थियो आमाको?
बोली त म त प्रायः जस्तो आमै जस्तो भन्थेँ क्यारे, आमा जस्तै हो भनेर सबैले भन्थ्यो। जस्तो म आमाले त्यो भनिरहेको थिएँ।
तपाईँको अनुहार र आमाको अनुहार मिल्ने। आमाको के कुरा चाहिँ बेसी याद आउँछ तपाईँलाई? हजुर
आमाको म स्कुल नजाने भन्दा पनि अनि दिदीलाई छोडिदिए भयो भयो भनेर भन्ने कि, अनि आमा सँगसँगै पछि लाग्थेँ जता जाँदा पनि।
हजुर। त्यति माया गर्नुहुन्थ्यो? आमा नछोड्ने।
त्यो आमाको पछि पछि लाग्नु त यो गति भयो होला।
आमाको फोटोहरू केही राख्नु भएको छ?
छैन नि आमाको फोटो त।
जस तपाईँलाई आमाको अनुहार चाहिँ पुरै याद छ।
त्यो त बिर्सिनै सक्दैन।
त्यो दिन आमासँग आउँदाखेरि आमाले कस्तो खालको लुगा लाउनु भएको थियो? हजुर।
आमाले लुङ्गी र हतार पतार लगाएर हिँडेको। अनि
कुन कुन कलरको लुङ्गी?
आमाले त्यतिखेर आमाले बुटे कलर लाउनु भएको थियो, यो खैरो खैरो परेको, अनि हरियो हरियो ग्रिन लाइनको उ लाउनु भएको थियो।
हजुर हजुर
अनि यो चौबन्दी चोली लाउनु भएको थियो मखमली जस्तो कि
हजुर।
गुलाबी गुलाबी मखमली हुन्छ नि त्यस्तै हो, त्यस्तै लाउनु भएको थियो त्यो दिन।
अनि जुत्ता पनि लाउनु भएको थियो मम्मीले?
चप्पल लाउनु भएको थियो।
चप्पल लाउनु भएको थियो।
हजुर।
अनि के अरे चौबन्दी चोली के अरे त्यो माथि शिरबन्दीहरू पनि लाउनु भएको थियो? बुलाकीहरू?
सिरबन्दी होइन, बुलाकी नाक र कानको लगाएर हिँड्नु भयो। मामा घर जाने भनेर, अनि तँ पनि बस भनेर भन्नुभयो, म पनि जान्छु भनेर पछि लागेको।
पछि लागेको हराउनु भयो।
हजुर।
पछि तपाईँको मम्मीले कति खोज्नु भयो होला नि?
खै खोज्नु भयो होला नि। अब म त त्यहाँ झरेछु, झरेपछि गाडी गइहाल्यो। अनि आउनुभयो क्या, आउनु भएन, त्यहाँ बस्नु चाहिँ अब 1-1.5 घन्टा बस्यो अरे भनेर भन्नुभयो। त्यहाँ कति बेरसम्म त बस्यो।
के अरे मम्मीको तपाईँलाई त्यस्तो धेरै त्यति धेरै डिटेल्स थाहा रहेछ है, तर नाम थाहा भएन।
हजुर हजुर, नाम थाहा भएन।
केही न केही भनेर बोलाउँथ्यो गाउँमा मम्मीलाई?
खै त्यो चाहिँ याद भएन मलाई खासै।
याद भएको कुरा चाहिँ के छ?
याद भएको कुराहरू मान्छेहरू त आउँथ्यो, तर यसो यसो भेटघाट गरेर जान्थ्यो। अन्त बोलाएको गरेको त्यतिखेर थाहा हुँदैन थियो।
हजुर।
म भर्खर भर्खर पढाएको थिएँ होला, खै वानमा थियो होला, एकमा थियो जस्तो लागेको छ।
एकमा।
हजुर।
एकमा तपाईँ स्कुल जाँदाखेरि तपाईँसँग त्यही छिमेकी दिदी अथवा भाइ बहिनीहरू साथीहरूको नामहरू केही थाहा छ?
त्यो त थाहा भएन।
खेलेको साथीहरूको नाम?
स्कुलमै अलिकति खेलिन्थ्यो। त्यो थाहा मलाई त्यो क ख एबिसिडी चाहिँ आउँथ्यो त्यतिखेर।
ए अँ। कुन सरले पढाउनुहुन्थ्यो?
मलाई सरले भन्दा त्यहाँ म्यामले चाहिँ पढाउनुहुन्थ्यो कि।
मिसले।
हजुर।
त्यो मिसको नाम के थियो?
खै अहिले त बिर्सिसक्यो होला।
हजुर, अलिक यस्तो सिधा बस्नु।
पहिला पहिला त त्यतिखेर अलिअलि त याद हुन्थ्यो क्या, बिर्सिसक्यो होला अहिले त।
अँ। अँ। के अरे बाबाको चाहिँ के कुराहरू याद आउँछ?
बुवा त 3 दिन 4 दिन यस्तो 5 दिनमा
हजुर।
आउनुहुन्थ्यो। अनि भोलिपल्ट गइहाल्नुहुन्थ्यो।
के काम गरेर आउनु?
अब पारिपुरी खै ठेक्कापट्टा के गर्नुहुन्थ्यो क्यारे,
अँ।
उहाँ घरमै बस्नुहुन्थ्यो धेरै जस्तो।
अनि बाजेको चाहिँ त्यही गीतहरू याद आउँछ?
बाजे त 24 घन्टा घरमा हुनुहुन्थ्यो। बाख्रा बाख्रा गोठालो हुन्थ्यो।
बाजेले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो त?
मलाई राजकुमार माइला बोया बानानी भनेर बोलाउँथ्यो नि,
ए
यसो गर उसो गर भनेर गर्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
हजुर।
तपाईँ अनि कसरी यत्तिका दिनसम्म बस्न सक्नुभयो त यही त्यत्रो परिवार, आफ्नो आमा बुवा, दिदी दाजु भाइको याद चाहिँ एकदम मुटुमा गाँठो पारेर होइन, यतिका वर्षसम्म कसरी बस्न सक्नुभयो?
अब बसियो, अब सम्झिँदै उ गर्दै बसियो नि, के अब खै के गर्नु।
याद त दह्रो आयो होला।
चाडबाड भएपछि आइरहेको थिएँ। अब बुढीले पनि सोध्थ्यो।
चाडबाडमा मात्रै कि अरू बेला पनि? ए अँ।
अनि अब बाबामा काहीँ न काहीँ त होला नि भनेर चाहिँ अनि खोज्ने काम गर्नुपर्छ भने गर्ने कि
अँ।
के थरी हो के हो कसो हो भनेर उहाँ पनि सोध्छ माइतीतिर पनि भनेर चाहिँ यस्तो यस्तो गरेर चाहिँ उ गरे गरे गर्थ्यो कि।
अँ।
अनि त्यो बच्चाको के गर्ने हो, पछि बिजोग हुन्छ, अनि स्कुलबाट पनि यस्तो यस्तो भनेर सोध्छ नि त, सोधिरहेको थियो कि बेला बेला।
अँ। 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 तपाईँलाई जुन यहाँ कर्म दिने बुवा हुनुहुन्थ्यो नि, तुलसी विक, उहाँलाई तपाईँले कहिले भन्नु भएन मलाई मेरो बाउआमाको ठाउँमा पुर्याइदिनु भनेर?
हजुर। त्यतिखेर
अँ।
भन्यो उहाँहरूले पनि सबै ठाउँमा गर्नुभयो नि।
कोसिस चाहिँ गर्नुभएकै हो।
यहाँ थानातिर सबैतिर सबैलाई थाहा थियो।
ए।
कोसिस त गर्नुभयो नि त्यतिखेर। अब त्यतिखेर के कुनै उ थिएन क्यारे, त्यो दमकमा त्यही हावा घर भन्ने के हो त्यो यस्तो मात्रै थियो क्यारे त्यतिखेर।
अँ।
त्यो फोन सोन त्यस्तोहरू थिएन।
अँ।
उहाँले धेरै गरिदिनु भएको थियो।
अहिले आएर तपाईँ 40 वर्षको हाराहारीमा पुग्नुभयो होइन?
हजुर।
अहिले आउँदा यसो सम्झिँदा तपाईँलाई कस्तो लाग्छ त्यो दिनहरू,
अब भेट्न पाए त धेरै राम्रो हुन्थ्यो नि।
त्यो विगतको दिनहरू?
अब अस्ति अस्ति जस्तो भर्खरै जस्तो लाग्छ,
हजुर। हजुर।
हेर्दा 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 उमेर गइसक्यो।
40 वर्ष कटिसक्यो। अँ। बिचमा खोज्ने कोसिस पनि गर्नुभयो।
त्यही भएर
अनि दाइ यार,
6 वर्ष अगाडि पनि आइयो।
अँ,
अनि केही कुरो उ नलाएर फेरि फर्केर गएको
यो ठाउँमा सबैभन्दा, यो ठाउँ आउँदाखेरि सबैभन्दा बेसी याद आउने कुरा चाहिँ के छ?
यहाँनिर।
अँ।
यहाँ त त्यही आमाको याद आएर त आउनु मन लाग्छ खालि।
ए भनेपछि अँ,
बा यतै पो छ कि बा भेटिहाल्छ कि भन्ने जस्तो हुन्छ नि।
अझै पनि तपाईँलाई लाग्छ कि मेरो छोरा यहीँ छुटेको, अब मेरो आमा खोजेर अझै पनि आउँछ कि भन्ने आश है?
हजुर। हजुर।
कुनै न कुनै एकजना माइला
बा खोज्दै हिँडेको छ कि।
खोज्दैछ जस्तो लाग्छ लाग्दैन?
मलाई त खोजिरहेको होला जस्तो पनि लाग्छ। अब त बुढाबुढी पनि भइसक्यो होला।
आमा बाउले?
सबभन्दा मलाई चाहिँ आश छ त्यो दिदीले, अब दिदी त पढ्दै थियो कि कतै न कतै भएर चाहिँ यसो ऊ थाहा भयो भनेदेखि र ऊ भयो भनेदेखि ल भेटिन्छ कि भन्ने चाहिँ।
दिदीले पनि खोजिरहेछ कि भन्ने आश।
हजुर।
भाइलाई त त्यति थाहा थिएन होला होइन?
भाइ त सानै थियो।
दिदीको अनुहार थाहा छ तपाईँलाई?
दिदीको अनुहार थाहा छ।
मजाले थाहा छ है? केही तिलकोठीहरू केही थियो?
कोठीहरू त्यस्तो थिएन।
आमा
मेरो चाहिँ कोठी छ अहिलेसम्म, यहाँ कोठी छ, त्यो त बच्चैदेखिको।
ए अँ, ए यस्तो, ए त्यो चाहिँ उहाँहरूलाई थाहा छ।
यो चाहिँ थाहा छ।
मम्मीको पनि थियो तिलकोठीहरू?
मम्मीको थिएन, मम्मीको थिएन, बुवाको चाहिँ यतापट्टि अलिकति थियो सानो एउटा कोठी होइन, यस्तो गालापट्टि कानको छेउमा चाहिँ थियो।
बुवाको? यतापट्टि भन्नाले आँखा ए थियो बाबाको चाहिँ।
हजुर।
भनेपछि त्यति कुरा अझै थाहा छ तपाईँलाई अनुहार।
त्यो बाजेको त बाजेलाई त झन् बिर्सिँदैन हो त म त।
बाजेको?
बाजे त बुढा भन्नाले त्यस्तै साह्रो बुढा पनि हुनुहुन्थ्यो, यसो त्यसो गरिराख्नुहुन्थ्यो।
भाइ चाहिँ कस्तो थियो नि त्यतिखेर?
भाइ त सानै थियो नि,
हजुर, कस्तो सानै भन्नाले उसको अनुहार त याद हुन्छ होला नि त सानो भन्दा पनि।
त्यस्तै 3-4 महिनाको थियो होला।
बामे सर थियो?
सर्दैन थियो।
3-4 महिनाको।
3-4 महिनाको थियो।
पल्टिने पनि थिएन।
हजुर।
जस्तै आमाले चाहिँ
तपाईँलाई लाग्छ मम्मी, तपाईँको मम्मी यहाँ तपाईँसँग त छुट्नुभयो, फेरि फर्केर गयो गएन, के लाग्छ?
हजुर। मलाई त फर्केर जानु भएन जस्तो लाग्छ।
किन त्यो चाहिँ अलिक सिधा?
अब बाउको डरले पनि जानु भएन जस्तो छ कि।
छोरा हराइगयो भन्ने,
छोरा
अब म हराइहालेँ भनेर त्यहाँ अब पक्कै पनि घरमा पिटिहाल्छ भनेर त्यस्तै लाग्छ।
गएन होला भने कि?
अर्को बिहे गरिसक्नुभयो
अनि त्यस बुवाले अर्को बिहे गर्नुभयो, आमाले बा अर्को बिहे गर्नुभयो, त्यस्तो लाग्छ कि लाग्दैन?
बिहे त गर्नु भएको छैन होला।
छैन जस्तो लाग्छ। बा गर्यो बा गरेन।
र जुन छुटेको ठाउँमा चाहिँ आमा आएर खोजेको भए
यो बाढीले लाग्दाखेरि कहिले कहिले बाढी लाग्दा त जिउँदै हुनुहुन्छ होला जस्तो पनि लाग्छ कि।
ए अँ, त्यस तपाईँलाई त्यो बाडुली घिक घिक लाग्दाखेरि आमा बुवाले नै मलाई सम्झ्यो होला भन्नुहुन्छ, त्यस्तो याद आउँछ तपाईँलाई?
हजुर। हजुर।
अब यो भिडियो होइन, यो भिडियो तपाईँको आमा बुवा अथवा तपाईँको दिदी, तपाईँको भाइ होइन, तपाईँको भाइको छोराछोरी अथवा तपाईँको दिदीको छोराछोरीले देख्यो भने नि तपाईँ के गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई सन्देश?
हजुर।
उता हेरेर भन्नु ल।
मैले के भन्छु भने अब काहीँतिर देख्यो भनेदेखि, मलाई देख्यो भनेदेखि होइन, यहीँ हाम्रो उसमा के अरे खोजी गरेर यहाँ छ भनेर चाहिँ थाहा पाएपछि हामी एकचोटि भेट्नु पाए हुन्थ्यो भनेर त्यही भन्छु।
ढुक्क हुनुहुन्छ। तपाईँ उहाँहरूसँग भेट नभएपछि वर्षौँ भयो तडपेको,
हजुर। भइसक्यो थुप्रो वर्ष।
एकदमै धेरै याद आउने चाहिँ कुन समयमा?
यो चाडबाडको बेलामा बढी जस्तो।
थामी नसक्ने याद आउँछ
हजुर।
त्यतिखेर चाहिँ कसरी सम्हाल्नुहुन्छ नि आफूले आफूलाई?
यो दसैँको बेलामा त्यतिखेर यस्तो साथीभाइको अब आमा बाउकोमा जाने,
मन भुलाउने।
त्यस्तै गरेर उ गर्थ्यो।
आमा बुवासँग टाढिएर बस्नुको पीडा कस्तो हुँदो रहेछ त दाइ?
एकदम गाह्रो।
एकदमै गाह्रो।
हजुर।
आफ्नो दाजु भाइ, दाजु त लाटा भन्नुभयो होइन, बोली नआउने।
हजुर, ऊ त लाटै थियो। हजुर। त्यो त घरमै खेलेर बसिरहेको थियो।
ए कामहरू गर्नुहुन्थ्यो?
गर्दैन थियो उसले त।
ए काम पनि गर्दैन थियो,
हजुर।
त्यत्तिकै बस्नुहुन्थ्यो।
हजुर, बसिरहेको थियो।
दिदीको नाम त के हो भन्नुभयो?
दिदीको नाम कुमारी।
कुमारी।
हजुर।
सम्पूर्ण दर्शक महानुभावहरूमा दाईको कुरा सुन्दा मात्र पनि एकदमै भावुक बनाउँछ। आफ्नो आमासँग छुटेको हिजोअस्ति जस्तो लाग्छ उहाँ भन्नुहुन्छ, तर वर्षौँ भइसक्यो। जुन ठाउँमा आमासँग छुट्नुभयो उहाँले त्यो ठाउँलाई आफ्नो आमा सम्झेर बेला बेलामा आउनुहुन्छ, हेर्नुहुन्छ, तर आमा भने अहिलेसम्म भेटिएको छैन। न बाउ भेटियो, न त दाजु भेटियो, न त दिदी भेटियो, न त भाइ भेटियो। बेनी भन्ने ठाउँ चाहिँ याद रहेछ उहाँसँग। यो भिडियोहरू हेर्दै जानुहोला र पक्कै पनि बेनीबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला।
उहाँको आफ्नो आफन्तसँग भेट गराइदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु।